यो कस्तो जिन्दगी।
सुतिला, तैँले मलाई किन बोलाती?
ओइ बस्ने एकछिन, तँसँग सानो काम थियो।
कस्तो काम हो भन्न?
हेर्न, बाबा नि घरमा छैनन्, मामा पनि बाहिरतिर जानुभएको छ। तँ चाहिँ किन खुसी भएको नि?
त्यत्तिकै खुसी भए पनि। अनि तैँले मलाई खासमा यहाँ किन बोलाती भन् त?
खाना पकाउनु लाग्यो, दाल पनि रहन्छ, चिनी पनि रहेनछ, यसो बजारसम्म गएर ल्याइदिन्छस् कि भनेर नि।
त्यति त अब काम त आफै गर्न सकिहाल्थ्यो, म जानु पर्छ र।
म त सक्थेँ नि, हेर्न घरमा नि एक्लै छु, ढोका लाएर हिँड्नुपर्छ, खाना बसालिराखेको छु, बरु तँ गएर ल्याइदिएन।
ए ल ल हुन्छ, खोइ बरु पैसाले।
1 किलो दाल ल्याइदे, 1 किलो चिनी ल्याइदे, चाँडै आइज नि फेरि।
ल यति पैसाले पुग्छ नि?
पुगिहाल्छु नि, जा छिटो बरु चाँडै आइज।
ल ल ल ला, थुतिलाले के पो ल्याउने भनेदेखि मैले त भुतुक्कै बिल्थेँ तँ। यतो ती थुतिलालाई गला, थुतिला आउँथ्यो। ओइ थुतिला,
के भयो?
हेर्न मैले त भुतुक्कै बिल्थेँ, के ल्याउने अहिले?
दाल चिनी ल्याउने भनेर पठाएको होइन तँलाई?
ए हेर्न, मैले त भुतुक्कै बिल्थेँ तँ। ल ल म गल आइहाल्छु है।
छिटो गराइज।
ल ल ल, दालचिनी दालचिनी। लाउले दाइ नमस्ते।
नमस्ते नमस्ते।
अनि आरामै हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ त लाउडबाट कहिले आउनुभयो?
2-4 दिन मात्रै भयो।
ए त्यही भएर यहाँ गाउँमा नदेखिनु भएको ल त।
अब लाउरे मान्छे यसो 2-4 दिन जस्तो आफन्तका मात्रै जानु पर्यो नि।
त्यो त पर्यो,
धेरै दिनमा आइसकेपछि त यसो मान्छेले अब ए कहिले आइस भनेर सोध्छन्, त्यो भएर त यसो गाउँघरमा देखिनु त पऱ्यो क्यारे।
सोध्छन् सोध्छन् पर्यो नि।
अनि के छ त नि हालखबर?
ठिकै छ लाउले दाइ।
अनि बुबाहरू के गर्नुहुन्छ?
बा त यति बेला थल गएका छन्।
ए सहर जानुभएको छ, किन जानुभएको?
यस्तो छ कि लाउले दाइ, पहिला म विदेश जान्छु भन्दा मलाई दुबई हाले, त्यही भएर यसपालि चाहिँ यही गाउँमा बाख्रा पालन गर्ने भनेर उन्नत जातको बाख्रा खोज्न बा थल गएका छन्।
एकदम राम्रो, आफ्नै गाउँमा गाई बाख्रा पालेर, भैँसी पालेर, दुध बेचेर, एउटा उन्नत जातको बाख्राहरू पालेर बस्नु त धेरै राम्रो हो नि। विदेश गएर के काम र?
हो नि लाउले दाइ, त्यही भएर त मैले मेरा बालाई हाम्रो गाउँको नेता छैनन्, नेताकोमा गएर ऋण ल्याएर उन्नत जातको बाख्रा लिन थल पठाएको हो नि त।
ए धेरै राम्रो विचार।
अब मलाई अलिकति हतार छ लाउले दाइ, म लाग्छु ल।
लाग्ने?
हजुर
ल त ल ल ल ल ल ल ल।
ल।
आउने?
हजुर भन्नुहोस्।
मलाई छ नि दालचिनी दिनु न।
हजुर। दालचिनी?
हजुर।
हस् हस्। कहाँ रहेछ? लिनु।
कति रुपियाँ हो नि?
100 रुपियाँ।
100 रुपियाँ हो?
हजुर।
ए, अनि कति काम्नु भएको तपाईँ? दालो भालो हो? ल ल त थाउनी है, ल ल ल। सुशीला, म त आएँ नि।
ए त आइस? अनि तँलाई मैले सामान किन्न पठाएको होइन, खै त सामान?
सामान ल्याएको छु नि।
खै?
ल खै।
No, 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 no.
ए, दालचिनी।
दालचिनी? तँलाई मैले यो दालचिनी लिएर आइज भनेर पठाएको हो त गधा? 1 किलो दाल 1 किलो चिनी ल्याइज भनेर पठाएको। काम पनि कस्तो आडे आडे गर्छ भने यो।
म त पसलेले यही दालचिनी दियो, यही लिएर आएँ। ल त्यो पैसा 200 रुपियाँ फिर्ता पनि आएको छ। म गएँ है।
यसलाई के भने पकाएर खानु?
म गएँ, अर्को ल्याइदिउँ।
पर्दैन जा। बुढालाई काम गर्न लगायो भने चाहिँ के गर्छ के गर्छ।
यो कस्तो जिन्दगी।
हे भगवान, तपाईँ सम्पूर्ण प्राणी जातिका सृष्टिकर्ता र पालनकर्ता हुनुहुन्छ। हामी सबैलाई रक्षा गरिदिनुहोला।
आज हामी तपाईँको शरणमा आएका छौँ। हामी दुई एक अर्कालाई असाध्यै माया गर्छौँ।
भगवान, तपाईँलाई साँची राखेर सयौँ जुनीसम्म माइच्याङलाई आफ्नो बनाउँदैछु। हाम्रो माया अमर रहनेछ युगौँ युगसम्म। अब हाम्रो मायालाई कसैले छुटाउन सक्दैन, चाहे आधी थुपान होस्।
म तिम्रो अर्धाङ्गिनी, तिम्रो चरणको धुलो। मलाई कहिले पनि तिमी परै नठान है।
मैच्याङ, तिमीले के भनेकी हो?
हो कृष्ण, यो हाम्रो समाज पुरुष प्रधान समाज हो। विवाहपछि हरेक नारीले दुःख र पीडा सहेकी मैले देखेकी छु र सुनेकी पनि छु। मैले पनि त्यो पीडा र दुःख भोग्न नपरोस् है।
तिमी मेरो मुटु हो, मैले फेर्ने सास हो। तिमीलाई म कसरी दुःख दिन सक्छु?
कृष्ण।
कस्तो नराम्रो सपना देख्यो। बिहान पख देखेको सपना त पुरो हुन्छ भन्छन्।
यो कस्तो जिन्दगी।
मैच्याङ, किन रोएकी? होइन, बोल न। जे हुन भइसक्यो, म छु नि। फेरि तिमीले घर परिवार सबै छोडेर आएकी छौ, किन पिर लिन्छौ?
तर हाम्रो बिहे त भएको छैन नि।
तिमी चिन्ता नगर न काली, समाजको अगाडि आगो साँची राखेर झ्याइ झ्याइ बिहे गर्ने हो। अब त भयो नि। ल हाँस्यो हाँस्यो मेरो काली, हाँस्यो हाँस्यो।
बाउआमाले त्यत्तिकै कृष्ण नाम त राखेको होइन रहेछ नि। कति हतार भएको?
ऊ बेला कृष्ण भगवानको 1600वटा गोपिनी थिए, अनि म कलियुगको कृष्ण, म चाहिँ किन पछि हट्ने नि?
अँ, बच्चाको बाउ भइसक्यो है, सब थाहा हुन्छ।
त्यसो भए बच्चा बनाइहालौँ।
ओइ सबिते, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा काकी?
कसैलाई नभन्ने भए भन्छु क्या र, नभए त भन्दिनँ है।
ल हेर, मैले तपाईँको कुरा अहिलेसम्म कसैलाई भनेको छु र?
छैन त्यो त।
के कुरा अब त भन्नु न काकी।
त्यो हाम्रो आसाङको छोरी मैच्याङ त पहिला गयो अरे भन्ने सुनिन्छ त है। आसाङले सबैतिर खोजिसक्नु भयो अरे, कहीँ पनि छैन रे।
के नचाहिँदो कुरा गर्नुभएको काकी? कतै आफन्तकोमा गयो होली, अस्तिसम्म त मैले घरमै देखेको थिएँ।
नपत्याउ नपत्याउ, एक दुई दिनमा तिमी आफै थाहा पाइहाल्छौ नि।
पहिला गएको भए त कोसँग गयो होला काकी?
कोसँग हुनु नि, त्यही कृष्णसँग गई नि। अस्ति कृष्णलाई पाइन भने झुन्डिएर मर्छु भन्ती।
भो अर्काको कुरा नगरौँ काकी, यदि पहिला गएको रहेनछ भने त हामीलाई आसाङले मार्छन् नि काकी।
हावा नचली पात हल्लिँदैन क्यार।
खै उमेर पुगेका केटाकेटीहरू भागे पनि होला नि, तर भागेर कहाँ जानु होला काकी?
कहाँ?
जानु नि, सहर जान्छन् नि।
सहरको मान्छे सबै गाउँ फर्किसके, व्यापार व्यवसाय सब चौपट छ, भएभरका दुई चारवटा पसल पनि बन्द छन्, अनि सहर त सुनसान हुने भयो नि।
त्यही त टुपी, भएका पसल व्यवसाय सबै ठप्प छन्। रोजगारी नभएपछि मान्छे बेरोजगार त हुने भयो नि।
कतिले त कोठाका सामानै छोडेर भागे रे। अझ हुँदा हुँदा दसैँ तिहार बाँड्न गएका विद्यार्थीहरू अहिले सहरै फर्केका छैन भन्ने सुन्छु। होइन, यो देशमा के हुन लागेको?
अर्थ केही पनि होइन, यो राजनीतिक खिचतानीले हो। सहरमा जताततै अशान्ति नै अशान्ति छ, राजनीतिक डामाडोल छ, आर्थिक मन्दी छ, अनि गाउँ नफर्केर सुखले।
गाउँमा कुटो कोदालो गर्न नसकेर सहर जानेहरू सहरमा बस्न नसकेर अहिले गाउँ फर्किनेलाई ठिक्क परेछ। सहरमा गए त हामी गाउँलेलाई त मान्छे गन्थेन, त्यति मात्रै हो र। हामी गाउँलेलाई त अनपढ नजान्ने भनेर कति भने हेप्थे।
तिनीहरूले हामीलाई मूर्ख अनपढ भनेर के हुन्छ ल तुप्पी? हामी तिनीहरू जस्तो अरूमाथि निर्भर गर्नु परेको छैन नि त। हामी आफै कमाउँछौँ, आफै खान्छौँ, आफै लमाउँछौँ, बलु मूर्ख त तिनीहरू हुन्।
कहिलेकाहीँ त यो सानो राम्रो कुरा गर्छ।
अझ थल गएकाहरू गाउँ फर्किनु त लाम्रो कुरा हो नि। अब हजारौँ हाम्रा युवा दाजुभाइहरू गाउँमा आएपछि गाउँको विकास हुँदैन त अनि?
कसरी?
ल त्यति पनि थाहा छैन। थलमा ठिकेको थिप गाउँमा ल्याएर प्रयोग गर्यो भने त गाउँको विकास हुन त टाइमै लाग्दैन नि। अझ हेर्नु न, हाम्रो देशमा यो जमिनहरू बाँधै छ, अनि यो गाउँमा त्यो बाँधो जमिनमा पसिना बगायो भने त अन्न फलफुल तरकारी थप्पै यहीँ फल्छ, अनि थलबाट ल्याउनै पर्दैन। त्यसैले यो हामी आत्मनिर्भर हुने एउटा थुनौलो अवसर हो, अनि गाउँको विकास हुने मौका हो।
यो सानो त धेरै पो जान्ने भएछ त।
लौ हेर, बित्यासै पारी।
किन के भयो रे नेताजी?
अझ लाज पचाएर किन पो भन्छौ? अलक्षिने, यस बेला रित्तो गाड लिएर निस्किनुपर्छ, आखिर साहित्य बिगार्ने।
के भन्नुहुन्छ नेताजी? आजको 21औं शताब्दीमा आएर पनि तपाईँले यस्तो कुरा गर्ने? तपाईँको यस्तै बेहोराले गर्दाखेरि यो देश नबनेको। नभने भन्न पर्ने, बोले मुख छुचो। साँच्चीकै भन्ने हो भने आज भोलि यो नेताहरूलाई चाहिँ अलक्षिण लागेछ। नेताहरूले केही काम गर्दैनन्, कुरा एउटा गर्छन्, काम अर्को गर्छन्। त्यही भएर भ्रष्टाचारले टन्न पेट भरेका छन्।
जुनेली, मुख सम्हालेर बोल। म जस्तो नेतालाई के बोल्नुहुन्छ के बोल्नु हुँदैन विचार गरेर बोल। मैले चाहेँ भने तिमीलाई मुद्दा लगाएर जेल हाल्न सक्छु। म चाहन्छु नि नेता होइन, मेरो पनि ठाउँमा मान्छे छन्।
नेताज्यू सुन्नुहोस्, मैले जे सुन्दै आएँ, जे देख्दै आएँ, मैले त्यो मात्र भने। हुँदा हुँदा अब त गाउँमा नेताहरू आउँदा पनि पब्लिकले चोर आयो भन्न थाले। यो राजनीतिक पार्टी र नेताहरूको बारेमा सहरदेखि गाउँसम्म विरोधको नारा लाउँदैछन्। नेताज्यू, तपाईँले यो कुरा सुन्नुभएको पनि होला।
तिमीले मलाई चोर, फटा, जाली, सुँगुरको लिड भन्यौ। हेर, म अरू जस्तो बकमबुची नेता होइन।
तपाईँ पनि उही डाङको मुला हो। तपाईँ र अरू नेतामा के चाहिँ फरक छ र?
यस्तासित कुरा गरेर के फाइदा? आखिर साहित्य बिगार्दिए थुक्क।
यस्ता पनि हाम्रा गाउँका नेता छन्। यस्ता नेता भएपछि हाम्रो गाउँको विकास कहिले हुन्छ? मेरो रित्तो गाग्री हेरेर यसको साइड बिग्रियो अरे, बरु उसको अनुहार हेरेर चाहिँ मेरो साइड बिग्रियो।
यो कस्तो जिन्दगी।
ओहो भिनाजु, के भएर बिचमा फर्केर आउनुभयो त?
घोर अनर्थ भयो साला।
के भयो त्यस्तो?
त्यो मर्न नसकेको जुनेलीले गर्नु गरी काहीँ नबाकी अलक्षिने राँड।
राम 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 भिनाजु, त्यसले तपाईँको इज्जत दिन खोजी क्या हो? यहाँ कुरो त गडबड देखिन्छ त, तर यो कुरो म कसैले भन्दिनँ क्या रे।
चुप। मान्छेले कत्रो टेन्सन भइरहेको बेलामा कुरा सुरा बुझ्नु छैन। क्वाक क्वाक।
त्यसो भए कुरो के हो खुलस्त भन्नु त भिनाजु।
रित्तो गाग्री देखाएर साहित्य बिगार्दिए। त्यति मात्रै हो र अझ मलाई अलक्षिने अरे, अझ के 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 भन्दैछ। आइमाई मान्छे भएर मात्रै न त त्यसको बाउको बिहा देखाइदिन्थेँ म।
त्यस्तै हो भिनाजु, यहाँ महिलाहरूले जे बोल्दा नि हुन्छ, जे गर्दा पनि हुन्छ। हामी पुरुषहरूले अलि ठुलो स्वरले बोल्यो भने बलात्कारको केसमा फसाइदिन सक्छन्। तपाईँलाई थाहा छँदै छ नि, कलाकार, खेलाडी, ठुल्ठुला नेताहरूलाई त महिलाहरूले बलात्कारको केसमा जेल पुऱ्याइसके। अब उनीहरूदेखि टाढा हुनै बेस। यी त्यही भएर म त यी अहिले चाहिँ कुमारै छु।
साला ठट्टा गर्छस्, भिनाजुले साथ दिन्छ कता कता जो आगोमा घिउ थप्छस्। तँलाई हारौँ
मलाई थाहा छ दालमा के कालो छ।
हुँदा हुँदा आफ्नो नै पनि हेर्न थाले। ए छोरी, छोरी कहाँ गएछि यो?
साने, आजभोलि मलाई तेरो धेरै याद आउन थालेको छ। खै किन हो किन, एक दुई दिन देखिन भेटिन भने पनि मन कस्तो अँधेरो हुन्छ।
मलाई पनि त्यतै हुन्छ थुतिला, के भएको होला है?
खै सायद हामी एकअर्कालाई माया गर्न पो थालेका छौँ कि।
अनि यो माया भन्ने के हो नि?
बुद्धु, माया भनेको के हो अझै पनि थाहा छैन? माया भनेको त एकअर्कालाई मन पराउने, बारम्बार भेट्न मन लागिरहने दुःख सुखको साथी हो।
ए त्यसलाई पो माया भन्छन्। तल हेर न, तिम्रो र मेरो त्यस्तो माया सम्भव छैन। अब तिमी धनी नेताकी थोली, म गरिब र दलितको थोला। तिम्रो बाले यस्तो कुरा थाहा पायो भने त हाम्रो बालाई बाख्रा किन्न दिएको पैसा पनि फिर्ता लिन्छन् अनि हाम्रो उठीबात लाउँछन्।
हुन त हो, मेरो घर परिवारले र यो समाजले यस्तो कुरा पचाउँदैनन्, त्यसैले। तर म अहिलेदेखि नै टाढा भएकै राम्रो हो सानी।
तल थुतिला, तिमीले म किन ताला हुनु पर्यो ल? हामी त्योभन्दा माथि नजाने नि। तिमी र म एउटा अथल थाती त बन्न सक्छौँ नि है।
हैट लाटा, माया भन्ने कुरा पनि गर्छु भनेर हुने, गर्दिनँ भनेर नहुने हो र?
त्यो भए त तिमी र म बिच पनि माया बच्न सक्छ नि।
तँ तिमी पनि यार।
ए होला।
भान्जी
मामाले देख्नु भएछ, बालाई भनिदिनु भयो भने मार्नुहुन्छ, म गएँ।
ल ल लामोसँग दा है दा।
ओइ साने, तैँले तेरो हैसियत र औकात बेसिस सुशीला कसको छ तँलाई थाहा त?
थाहा त मैले त्यस्तो के गरेको छु ल?
अनि के अरे तैँले अझ के अरे छुरे, भान्जीसँग एकान्त मस्की मस्की कुरा गरेको भिनाजु लगाएर भनिदिएपछि अनि भिनाजुले के गर्छ अनि थाहा पाउँछस् तैँले।
टुप्पी यस्तो कुरा भिनाजुलाई नभन्दैन, बरु तैँले दे भन् त म मान्न तयार छु।
ल ठिक छ, अहिले एकचोटिलाई चाहिँ म भन्दिनँ, अर्कोचोटि मैले यस्तै भेटेँ भने चाहिँ अनि राम्रो हुने। ल हिँड घरमा।
ल ल ल ल जाउँ।
आस्याङ, निकै चिन्तामा देख्छु त।
सुशीला बस न। तर के गर्नु, हुर्किएको बढेको छोरी घरमा राख्नु हुँदैन भनेको साँच्चै नै हो रहेछ। बरु उहिले नै दोर्जे भान्जासँग बिहे गर्न पाएको भए आज यो दिन देख्न पर्ने थिएन। तर के गर्नु, ऊ बेला बुद्धि आएन, अहिले पछुताएर के गर्नु? रगतको नाता हो, आफ्नो छोरी त हो नि, जहाँ भए पनि खुसी रह।
अब पिर नगर्नु आस्याङ, अब धेरै चिन्ता लिएर पनि के फाइदा? जे हुनु भइसक्यो, अब धेरै पिर नलिनुस्। अब गाउँभरि पनि कृष्णले मैच्याङलाई भगायो भनेर हल्ला छ। गाउँमा कृष्ण पनि छैन, मैच्याङ पनि छैन। केही समयपछि त आइहाल्ला नि फर्केर। बरु टिकाटालो गरेर छोरी ज्वाइँलाई स्वागत गरे भइगयो नि। आखिर छोरी मान्छेको जात हो, एक दिन न पाँच दिन त पराईको घर पठाउनै पर्छ क्यारे।
हुन त हो नि नानी, तर के गर्नु, बाउको मन हो, मनले मान्दैन, के गर्नु?
ल ल आस्याङ, मलाई पनि अहिले अलि हतार छ। बाले पनि घरमा कुरेर बसिरहनु भएको होला। साथीलाई भेटेर आउँछु भनेर आएकी थिएँ। अब तपाईँलाई पनि यहाँ एक्लै बसेको देखेर बोलाइहालेँ। अहिलेलाई म जान्छु है, धेरै चिन्ता नलिनु।
ल ल नानी ल।
हस्।